काठमाडौँको काँडाघारीमा अपहरणमा परेका बालकको हत्या भएको खुल्न आएको छ। बालककी आमाले सञ्चालन गर्ने खाजा पसलबाट बालकलाई साँझको समयमा घुमाउन लैजान्छु भन्दै चिने जानेकै दुई युवकले अपहरण गरेका थिए। आइतबार साँझ 8 बजेदेखि प्रहरीले निरन्तर सर्च अपरेसन चलाएको थियो, तर बालक भेटिएका थिएनन्। सिन्धुपाल्चोक घर भई काँडाघारीमा चिया पसल चलाएर बस्ने महिलाको 11 वर्षीय छोरा अपहरणमा परेका थिए। आइतबार साँझ करिब 6 बजे बच्चा अपहरणमा परेको सूचना आएको काठमाडौँ परिसरका एसपी विश्वराज पोखरेलले बताएका थिए। अनुसन्धानमा 150 प्रहरी परिचालित हुँदा पनि नमिठो खबर सुन्नमा आएको छ। छोरा अपहरणमा परेको थाहा पाएपछि आफू बेहोस जस्तै भएको र कति फिरौती मागेको भन्ने याद नभएको बालककी आमाले बताएकी थिइन्। अपहरणमा परेका बालकका बुवा विदेशमा छन्। त्यति राम्रो आर्थिक अवस्था नभएका परिवारका बालकलाई के आशमा गरियो अपहरण? घटनाको अनुसन्धानमा परिसरका प्रमुख एसएसपी पोखरेल आफै घटनास्थलमा खटिएका थिए। अपहरित 11 वर्षीय निशान्त खड्काको शव ठिमीमा गाडिएको अवस्थामा भेटिएको छ। अपहरण गर्नेहरू पनि प्रहरीको गोलीबाट मारिएका छन्। अपहरणकारी अजय तामाङ र गोपाल तामाङ मारिएका हुन्। दोहोरो फायरिङमा उनीहरूको मृत्यु भएको अपराध महाशाखाका एसएसपी धीरज प्रताप सिंहले बताए। मध्यव ठिमीको 9-10 भन्ने ठाउँमा उनीहरूको इन्काउन्टर भएको हो। उनीहरूले आइतबार नै बालकको हत्या गरेर शव गाडेको प्रहरीले जनाएको छ। फिरौतीमा कुरा नमिलेपछि उनीहरूले हत्या गरेका हुन्। अपहरणकारीमध्ये गोपाल बालकका चिनजानका व्यक्ति हुन्। उनी आइतबार दिउँसोदेखि नै बालकको आमाले चलाउने चिया पसलमा गएर निशानसँग खेलेर बसेका थिए। साँझ उनले नै अपहरण गरी लगेका हुन्। अपहरणका।